जान्दिन। महिना 16 पुगेर 17तिर पो लाग्दै थिएँ भर्खर, खोज्थेँ बोल्न अरे बडो कठिनले जिब्रो गरी लरबर। मैले हुर्कनु नै पर्यो जगतमा सङ्घर्ष नाना गरी, मैले बाँच्नु पर्यो नि बालक छँदा घोप्टो र नेप्टो परी। मैले बस्नु पर्यो अनेक घरमा दरबान जस्तै गरी, मैले हाँस्नु पर्यो समय सकसमा ठोकेर थाप्लो धरी। आमाको रसिलो र काख भरिलो मैले कभै पाइन, आमाको दिलको र प्यार मनको माया झनै पाइन। खोजे जीवनमा अभाव रहँदा आमा कतै पाइन, आमा भन्न समेत दुःख सुखमा दुर्भाग्यले पाइन। मैले बालक कालमै सब कुरा आमा गुमाए अघि, हुर्के यौवन कालमा थरी थरी का कष्ट भोगेपछि। मेरो वैस बित्यो अभाव दिनौँ खेपेर चारैतिर, सोच्ने शक्ति समेत क्षीण हुन गो ढल्के बुढौलीतिर। कस्तो रूप थियो मुहार उनको मैले कभै देखिन, ठुलो आज भए तथापि उनको केही सम्झना लेखिन। जसले जन्म दिँदा प्रतिष्ठित भए यो लोकमा मानिस, त्यो भन्दा कुन चिज हुन्छ र अरू संसारमा पूजित। आमा जन्म दिने महान हृदयले हुर्काउने सन्तति, आमा कर्म दिने तथा समयको बाटो दिने उन्नति। आमा ज्ञान दिने सदैव मनको दुर्भाव मिल्काउने, आमा लाग्छ फगत महापुरुष झैँ आदर्श झल्काउने। आमा दुःख परे ममा प्रकट भई त्यो आउने शब्द हो, भित्रैबाट फुटेर अर्थ गहिरो लाग्ने महामन्त्र हो। केही सिक्नु पर्यो भने जिउनमा आमा स्वयं ज्ञान हो, आमा गौरव वंशभूषण हुने को आत्मसम्मान हो। आमाको जति गाउँ पूर्ण महिमा गाई कहाँ सक्छु र, आमाको परिपाठ लाउँ जति नै लाई कहाँ सक्छु र। आमा बेगरता असम्भव छ है यो सृष्टिको कल्पना, धेरै काल पछाडि पुण्यतिथिमा मैले गरे सम्झना। आमाको यदि भक्ति गर्दछ भने संसार त्यो तर्दछ, गर्दैनन् तर भक्ति आदर भने जिउँदै हवस मर्दछ। बाँच्दैमा जति गर्छ मान मनितो सम्मान आमाकन, मर्दा पिण्ड दिएर हुन्न तिनको सन्तोष भित्री मन।
यो पङ्क्ति राम्रो, यो पङ्क्ति।
आमा बादल भित्र छिन् घरिघरि बर्सातमा आउँछिन्, ढोका दक्षिणबाट लाग्छ घरको सन्ज्यालमा च्याउँछिन्। मेला पात सकेर साँझ पखमा थाकेर टोलाउँछिन्, यस्तो लाग्छ ममा कि धड्कनसँगै आएर बोलाउँछिन्।
जस्तै सम्झु यहाँ म पाउँछु कहाँ आमा कुनै लोकमा, व्यर्थै जीवन भो बनाउ म कसरी बाँच्दैछु यो भोकमा। मैले गर्न सके भने जगतमा ठुलो कुनै उद्यम, तिम्रै निम्ति सदा समर्पित हुने छन् कामना हरदम। मैले गर्न सके भने जगतमा ठुलो कुनै उद्यम, तिम्रै निम्ति सदा समर्पित हुने छन् कामना हरदम। धन्यवाद।